लौ नमस्कार छ, म बुढो मान्छे हरेराम हरेकृष्ण अधिकारी आइसकेको छु। यो रमाइलो कार्यक्रम हेरेर सुनेर बस्ने सबै स्वदेश तथा विदेशबाट हेर्ने आफन्तजनलाई स्वागत छ। अब कार्यक्रममा बुढो बाजेले सधैँ रमाइलो मान्छेहरू लिएर आउँछ। आज कस्तो गरेर हेरियो होला। आज अत्यन्तै राम्रो सुमधुर स्वरको धनी नानी, ओहो कुरो गरी साध्य छैन। उनको गीतको एउटा नाम भनिदियो भने त सुनिरहँ हेरिरहँ जस्तो लाउँछ। त्यो सँगसँगै त्यो धेरैको सूचना खबर सुनाउने पत्रकार एवं त्यो नाच्न साह्रै यताउता नाच्ने खालको नानी पनि आइछिन्। गीत गाउने नानी मल्लिका कार्की अनि अर्को पत्रकार नानी चाहिँ सब्बु कार्की भन्ने चाहिँ नानीहरू आउँछन्। अब त्यो नानीहरूसित गफ गफ जोड्नु पर्यो। ल नानीहरूलाई स्वागत छ कार्यक्रममा।
Thank you बुवा, thank you, नमस्ते।
नमस्कार बुवा, नमस्कार नमस्कार। हरे राम हरे कृष्ण।
हरे राम हरे कृष्ण, हरे राम हरे कृष्ण।
ल हरे राम हरे कृष्ण। ल आराममै छौँ के अरे सबै ठिक छ।
सन्चै छ हजुर।
नानीहरूलाई धेरै पछि देख्न पाइयो,
हो है।
एकदम धेरै मान्छेहरूको गुनासो भनौँ कि एउटा आरोप पनि छ, त्यसको कति सत्य छ कति असत्य छ एकछिनमा थाहा भइहाल्छ।
हजुर हजुर।
यो मल्लिका कार्की भन्ने नानी साह्रै मिठो गीत गाउँछ, त्यो स्वर मात्रै सुनाउँछ, गीत मात्रै सुनाउँछ, तर आफ्नो अनुहार कहिले देखाउनु, अनुहार देखाउनमा साह्रै अल्छी छ भन्ने आरोप छ। यो खास कुरो के हो प्रश्न पारिदिन पर्यो।
यस्तो हो क्या बुवा, जुन टाइममा मेरो गीत आयो नि 64-65 सालमा, त्यो बेलामा हजुरको जस्तो यस्तो युट्युब च्यानल टेलिभिजन यस्तो छ्याप छ्याप थिएन नि त, त्यो भएर हो। त्यसपछि बिचमा कलेक्सन एल्बम त आइरहेछ, इन्टरभ्यू मात्रै म नगएको, अनि अलिकति नभ्याएको, थोरै टाइम नभ्याएको त्यति मात्र।
हो त इन्टरभ्यू दिन गएर अलि अल्छी मान्या हो कि त्यो भित्रैदेखि त्यो जाँगर नला हो के भएको खास?
यसो भएको एकैचोटि म हरे राम हरे कृष्ण बुवालाई मात्रै दिन्छु भनेर बसेँ हो नि त।
ओहो खुसी लाग्यो त्यसो भए झन् त। अरू झारीझुरी केटकेटीसँग भन्दा बुढो पाएको अलिक भरपर्दो पाएको मान्छेसँग भेटौँ भन्ने कुरो भयो।
अह अह अँ अँ हो,
त्यो भनेपछि अलिकति कुरा पनि राम्रो हुन्छ, केही कुरा सिकिन्छ पनि भनेर चाहिँ अनि पर्खेर बस्या हो यसले चाहिँ
सिकिन्छ
पर्खेर बस्यो।
तपाईँलाई।
अनि कुरो कसो भयो भने नानीले गीत गाइन्छ, नानी नाचिन्छ, तर दुईजना सँगै दिदीबहिनी बनेर हिँडियो छ, आफ्नो दिदीबहिनी पनि हो, तर दिदीको गीतमा किन बहिनी ननाचेको?
हो नि।
यस्तो छ, दिदीको गीतमा दिदीले कति खेल त भन्छे होइन, खेल यस्तो गर भनेर भन्या हुन्छ, तर कस्तो भने म सञ्चारकर्मी नै ठिक छ कि, मलाई त्यो बोल्नै मलाई ठिक लाग्छ होइन, उसलाई गाउन ठिक लाग्छ, मलाई बोल्न ठिक लाग्छ भने जस्तो। त्यता नाच्न त नाच्छु, तर उसकै गीतमा चाहिँ अब नाच्नु छुट्टै कुरा हो, तर भिजुअलमै आएर अगाडि नाच्न चाहिँ अब खासै त्यति धेरै चाहिँ मन लाग्दैन कि।
तर नाच्न त नाचियो नि। कतिपयले भन्ने गरिरहेका छन् कि नानी सबु चाहिँ दिदीको गीतलाई छोडेर अरूको गीतमा नाच्छे भन्ने बित्तिकै दिदीकोलाई अस्वीकार गरेको नरुचाएको पो हो कि भन्ने कुरा आउँछ।
होइन होइन, यस्तो हो, अस्वीकार गरेको होइन मैले। पहिला अलिकति रहर हुँदाखेरि चाहिँ सञ्चारकर्मीमा जब 15 वर्ष अगाडि आउँदाखेरि चाहिँ एक दुईवटा फाटफुट्टमा चाहिँ नाचियो होइन। त्यस पछाडिबाट चाहिँ मलाई के लाग्यो भनेदेखि म सञ्चारकर्मी नै ठिक छु, मलाई संचारको क्षेत्रमै ठिक छ भन्ने लागेकोले गर्दाखेरि चाहिँ बिचमा सँगसँगै आउँदाखेरि बिचमा उसले निकालेको हो एल्बमहरू, उसको गीतहरू होइन, अनि उसले चाहिँ गर भनेर भनिरहेको हुन्छ, फर्स्टै मलाई भनिरहेको हुन्छ तिमी गर, काम गर भनिरहेको हुन्छ, तर मलाई चाहिँ आफै ठिक नलागेको, मैले दिदीको गीतलाई अस्वीकार गरेको चाहिँ होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ आरोप एकदमै गलत हो।
ए भनेपछि त्यो गलत हो।
बुवाले राम्रोसँग बुझ्नुभयो।
बुझ्यो। अब मल्लिका कार्की भन्ने बित्तिकै धेरैजनाले नाम सुनेका तर अनुहार नदेखेको र नचिनेको पनि हुन सक्छन्।
हजुर, चिन्नुहुन्न,
अब कतिपय नानी पनि पर्या होला, धेरै कार्यक्रममा हिँडिन्छ देश विदेश सबैतिर होइन, त्यहाँ गएर छम्केर नाचिया हुन्छ, नाचेर अब नानी स्टेजमा बसेर ओहो मेरो गीत भन्या हुन्छ, तर त्यो नाम ठ्याक्कै अब उही हो भनेर चिन्दैनन् कतिले।
परेको छ हजुर, चिन्दैन हजुर।
त्यस्तो हुँदा कतिको नरमाइलो लाउँछ, कस्तो हुन्छ?
हो लाग्छ, तर अब नरमाइलो मान्नुभन्दा पनि मिस्टेक त मेरै हो नि त होइन। अब अहिले चाहिँ कस्तो छ भने त्यो टाइममा जुन टाइममा मेरो एल्बम रिलिज भयो नि, त्यो टाइममा चाहिँ सिङ्गर अलिकति भए पनि देखिनु पर्थ्यो। अहिले त मोडलिङ नै गर्ने चलन छ होइन। त्यो टाइममा चाहिँ अब भिडियो आउनु पर्थ्यो, सिङ्गर नदेखिँदा नि हुन्थ्यो क्या। तर अहिले चाहिँ कस्तो भयो भने सिङ्गरै आउनुपर्ने, सिङ्गर नै मोडलिङ गर्नुपर्ने, धेरै मात्रामा सिङ्गरहरूले अब एकदम मिडियामा छाउनु पर्ने भयो नि त। त्यो टाइममा चाहिँ अब पर्छ। अहिले पनि त्यो लासको लाली भन्ने गीत छ नि मेरो, मैले गाएको भन्दा तपाईँले गाएको हो र दिपानारायण झाले गाएको होइन भन्ने हुन्छ क्या।
त्यो दुःखको कुरा त्यही हो।
अनि कुरो जोडिहाल्यो, यो लाजको लाली बोकेर आइदेऊ न, साह्रै चल्यो, साह्रै राम्रो, ओहो अचम्म राम्रो।
हजुर, बोकेर। Thank you so much.
अलि पहिला आयो यो गीतले नानीलाई सँगसँगै त्यो खेल्ने नानी बाबु आर्यन सिजल को को भन्छ उनीहरूको सुरुवाती पनि थियो, तिनीहरूलाई पनि माथि उठाइदियो यो गीतले,
हजुर, नम्रता श्रेष्ठ। हजुर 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 हजुर, हो,
हजुर हजुर हो,
होइन?
सही कुरा हो।
नानीले गीत गाएर अरूलाई माथि उठाइयो, आफू अलिकति अनुहार देखिन आएन कि त्यो चित्त नबुझ्यो।
यस्तो हो, मैले त्यो त्यति धेरै गुनासो गर्ने ठाउँ पनि त छैन। दर्शक श्रोताले यति धेरै मेरो गीतहरू माया नगर्नु भएको भए होइन, मतलब नसुनिदिनु भएको भए आज म कहाँ हरे राम हरे कृष्ण बुवासँग आएर यसरी इन्टरभ्यू दिन पाउँथेँ र होइन। माया गर्नुभएको छ, thank you so much. सधैँ आभारी छु म मेरो श्रोता दर्शकप्रति।
हो ल, त्यो भन्ने बित्तिकै हाम्रो आफन्तहरू दर्शकहरू के छ भने राम्रो मान्छे आएपछि गफ सँगसँगै उनीहरूको प्रस्तुति गीत पनि सुनिहाल्न पाए, हेरिहाल्न पाए कति रमाइलो हुन्छ भनेर एकदम इच्छुक छन्।
गीत पनि गाउनु पर्यो।
हजुर
यो लाजको लाली भनेर गाइदिइहाल्न पर्यो एउटा गीत।
हजुर, लाजको लाली मेरो जिन्दगीको पहिलो गीत, जुन गीतले चाहिँ मलाई मल्लिका कार्की भनेर एउटा पहिचान बनाइदियो, त्यो गीत गाउन चाहन्छु। धेरैभन्दा धेरैले मन पराइदिनु भएको छ। लाजको लाली पोतेर आइदेऊ न, प्रीतको बिहान ओढी छाइदेऊ न, मोहनी मुस्कान लिपेर आउँदा, मोहनी मुस्कान लिपेर आउँदा, मायाको मुहान बोकी ल्याइदेऊ न, मायाको मुहान बोकी ल्याइदेऊ न। मेरो गीतसँग बुवाको डान्स झक्कास झक्कास,
बुवा त खतरा डान्स गर्नु हुँदो रहेछ।
साह्रै हो र,
साह्रै राम्रो।
हेत्तेरिका, बुवाको डान्स देखेर हजुरआमा पट्टिनु भयो होला है।
यो यसको बारेमा राज खोलौँ भने 3 दिन 3 रातसम्म भने 14वटा बिहा गरे हो नि मैले
राम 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 राम, लु सकिएछ देख्यौँ, म नाचेको देखेर मैले चाहिँ हो पत्याएँ।
यो नाचै हेरेर धेरैले मन परायो हो त्यहाँ त्यो बेलाको नाच
अनि नामै हरे राम हरे कृष्ण छ त, अनि लास्टमा कृष्ण भएपछि त 1600 त पुऱ्याउनै पर्यो नि
हरे कृष्ण, हजुर हजुर, कृष्ण भएपछि त त्यो पनि 14वटा मात्रै भएछन् बुवाको।
पर्यो 14वटा, अझै कम्ती भएको कि जस्तो लाउँछु घरि।
हजुर हजुर हजुर,
अब कतिलेसँग बोल्दाखेरि अझै बेला छ भन्छन्, कहिले कहिले
है।
ए हजुर हजुर
सोध्छु अझै बेला पो छ कि भन्ने पनि लाउँछ।
हजुर, ए
त्यो अचम्म त्यो कुरो छँदैछ। नानीले यो गीत गाइयो तर उदित नारायण झाको नाम अलिकति लिइएन।
ए मैले भने नि उदित नारायण झा दाइसँग गएको भनेर। हजुर,
उदित नारायण झा भनेको नेपाली गीत सङ्गीत सँगसँगै उहाँ इन्डियाबाट नि साह्रै चलियो छन् बाबु, होइन?
अबै मैले त ए होइन, मैले लाजको लाली भनेको भएर चाहिँ बोल्ने छ नि बुवा अझै टाइम। उदित दाइसँग गाएर त म उहाँकै पछि त म आएर त यहाँसम्म आउन सफल भएँ होइन। उहाँको नाम बिर्स्यो भने त म त सिधै बेहोस भयो हुन्थेँ।
सारा यो अहिले त नेपालले के भन्यो विश्वले माने त्यो बाबुलाई, होइन?
हजुर हजुर हजुर, उदित दाइसँग। हजुर हजुर
एकदमै लक्की हो पहिलोचोटि नै पहिलो गीतमै अब उदित नारायण झासँग गाउन पाउनु होइन।
उदित नारायण झा हो त नि, त्यो बाबुसँग गीत गाउनु पाइयो।
हजुर हजुर
खास अब भनौँ न धेरैको त त्यो बाबुलाई देख्न पाए पनि ठुलो कुरो भन्छन्।
हजुर
नानीले गीत गाइयो सँगै साथी भएरै गीत गाइयो।
हजुर।
कस्तो मान्छे नानीको नजरमा त्यो उदित बाबु भनेको कस्ता छन्?
दाइ त अब मैले साँच्चै भन्नुपर्दा दाइलाई मैले नजिकबाट देखेको छैन, मतलब भेटेको छैन।
हो गीत त सँगै गाएको त फेरि
उहाँको उदित नै उदित दाईको मुम्बईमा हो, मेरो चाहिँ नेपालमै हो नि त। अनि त्यही भएर हजुर मैले दाइलाई भेट्न जाँदाखेरि चाहिँ दिपा दिदीसँग चाहिँ भेट भयो।
हो, त्यस्तो गर्न पनि मिल्छ।
अस्ति लास्ट टाइम मुम्बईमा गीत रेकर्डिङ गर्न जाँदाखेरि दिदीसँग भेटेँ, दाइ चाहिँ सुतिरहनु भएको रहेछ।
ए
अनि त्यही हो, नजिकबाट चाहिँ भेटेको छैन, तर मान्छेले सुन्नमा आउँदाखेरि चाहिँ एकदमै राम्रो मान्छे हुनुहुन्छ अरे।
राम्रो मान्छे
एकदमै राम्रो राम्रो मान्छे भन्नाले अब अनुहार मात्रै होइन कि फेसमा होइन, भोइस राम्रो, नेपालप्रति गर्ने एउटा माया राम्रो दाइको।
कला
हजुर हजुर, एकदम
सबै राम्रो छ, त्यही भएर चलियो छन्, राम्रो गरे।
उदित त्यो लाजको लालीमा पनि उहाँले नै उसैलाई जो यसको डमी थियो पहिला होइन, डमी हो नि त, यसको डमी पठाएको थियो यसले।
बलिउड हल्लाएर बस्नु भएको छ। हो, दाइले रेकमेन्ड गर्नुभएको मेरो नाम
अनि पछि चाहिँ उहाँले चाहिँ के भन्नुभएको भनेदेखि यति राम्रो गायिका हुनुहुन्छ किन यहाँ मुम्बईमा गाउनु पर्यो, उसैलाई गाउन लाउनु न भनेर पठाएको थियो। यो चाहिँ छुट्यायो नि त यसले।
ओहो
हो है, भन्न छुट्यायो यो आमा, यसलाई थाहा छ। हो हो हो, होइन मतलब साधना सरगमको लागि हो गीत खास लानुभएको दाइ, आलोक दाइले होइन।
ल ल साह्रै राम्रो
अनि त्यसपछि मेरो भोकलमा चाहिँ दाइको भोकल म्याच भएको भएर नेपालमा नि त राम्रो राम्रो फिमेल सिङ्गर रहेछ नि, किन इन्डियन सिङ्गर गाउनुहुन्छ भनेर चाहिँ जस म्याच भएको भएर गीत पनि राख्यो, दर्शक श्रोताले माया नै गर्नुभयो, त्यही हो।
राम्रो चल्यो हो नि।
हजुर
ल ठिक छ। नानीले नानीको उमेर सानो भए पनि मलाई के लाग्छ भने सानै उमेरमा पनि नेपाली गीत सङ्गीतका लगभग लगभग 2-3 पुस्तासँग काम गरियो नानीले, सानै उमेर भए पनि त्यो अवसरहरूले बिरलै पाएको छैनन् होइन।
गरेँ हजुर हजुर हजुर
अब जस्तै हाम्रो शम्भुजित बास्कोटा भन्ने बाबुसित पनि काम गरियो, झ्याइँ पारौँ झ्याइँ पारौँ के केटाले गीत गाएको है।
गरेँ दाइ। सरी, शम्भुजित बास्कोटा सरसँग उहाँको मुभीहरूमा पनि गएको छु, प्लस त्यो रिमेक एल्बम जुन चाहिँ उहाँको मुभीमा कालजयी सङहरू छ नि, चट्ट रुमाल क्यामालुम, अच्छा लेकिन, मुसु मुसु हाँसिदेऊ सानो, सुन सुन सनम, धेरै गीतहरू मैले रिमेक गाउने मौका पाएँ एट 50s dance डान्समा।
ए
अनि लास्ट टाइम दाई शम्भुजित सर, सरी दाई भन्न नि मलाई लाग्दैन, उहाँ जस्तो लिजेन्ड मान्छेलाई दाई भन्यो भने मलाई नै गाली गर्नुहुन्छ होइन। अनि त्यसपछि उहाँसँग अमेरिका पनि गएर पर्फर्म गरेको थिएँ।
ओहो, ल त्यो भन्ने बित्तिकै मलाई पनि साह्रै मनपर्ने त्यो चट्ट रुमाल क्यामेरा ल एकचोटि लगाइदिइहाल्नु पऱ्यो ल।
हजुर।
गाइदिइहाल गाइदिइहाल चट्ट रुमाल।
चट्ट रुमाल क्या मालुम कोटको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, चट्ट कपाल क्या मालुम कैयाले कोरेर, लगाइदेऊ माया क्या मालुम दिललाई जोडेर, उहिलेको बाजेको पालामा मोहर गन्थे डालामा, अहिले त हाम्रो पालामा मकै छैन डालामा, लाली चढो ए बाजे तिम्रो गालामा,
लाली चढ्यो क्यामेरा
तिम्रो गालामा।
बुवा बिहोसै हुनुहुन्छ जस्तो छ फेरि बिहो।
ल ल साह्रै रमाइलो ल। ओहो रमाइलो भयो
ए मलाई त मैले गाएको भन्दा नि बुवाको डान्स हेर्न मन लाग्यो क्या।
हो र।
हो
अब नानीले गीत गाएको नयाँ गीत म खेल्न पऱ्यो बुढो मान्छे, हुन्छ हुन्न?
हुन्छ हुन्छ, मिल्ने खालको बनाउँछु म।
त्यो मिल्ने खालकै गीत एउटा गाउनु पऱ्यो।
अब बुवालाई मिल्ने खालकै बनाउँछ यसले।
हजुर बनाउँछु। खेल्ने हो,
खेल्न पऱ्यो नानी गीत।
आमालाई लिएर आउनुहोस् अनि खेल्नुपर्छ है।
त्यो त हो कि 14वटा बिहा गरेको 14वटै छैन नि अहिले फेरि
एकओटी दुईओटी तिनओटी भन्ने गीतमा खेल्नु पऱ्यो नि त
साथमा एउटा पनि छैन बुवाको।
हो।
रिमेकमा।
ल ल त्यस्तो गीत गाउनु पऱ्यो, नभए नि खेल्छु मात्रै। ल हो ल।
हुन्छ हस्।
यो कार्यक्रम हेर्नेलाई कता कता अपुरो जस्तो लाग्न सक्छ।
हजुर
नानीको के छ अर्को एकदम चलेको गीत के?
भन्नुहोस् न, बुवाले कहिले सुन्नु भएको छ मेरो गीतहरू?
यति धेरै मान्छे
मैले धेरै सुनेको छु, तर धेरैमा कुन भनौँ कुन भनौँ
बुवा,
ए
भयो क्या मैले।
यति धेरै मान्छेको भिडमा एउटा मान्छे छ, एउटा बुवा छ मेरो मनमा।
हो यति धेरै हो। ल त्यो गीत चाहिँ गाइदिनु पर्यो।
बुवा त एउटै त हुनु।
ल ल त्यो गीत गाइदिनु पऱ्यो फ्याट्टै। ल
यति धेरै मेरो मल्लिका एल्बमबाटै।
यति धेरै यो धेरैजना नाच्ने गीत पनि हो, त्यही भएर त्यो नाच्नेहरूले पनि त्यो गीत गाइदिए हुन्थ्यो, कतिखेर गाउन लगाउँछ बुढाले भन्ने कि, त्यही भएर।
हजुर ए हस्। यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा, यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा। Thank you, thank you so much, thank you so much बुवा,
ओहो धेरै धेरै धन्यवाद छ। अब ल साह्रै राम्रो यो गीत त। ओहो कुरो गरी साध्य छैन, धेरैजना नाच्ने ज्ञानी गर्छन्, अचम्म छ।
thank you.
नानीले मैले सुनेको कता कता टिभीमा हेरेको कि समाचारमा पढेको थियो, नाति गोपी कृष्णले त्यो के के सगरमाथा भन्ने अवार्ड जित्यो अरे त।
हजुर 2075 सालको आधुनिक विधाबाट सर्वोत्कृष्ट आधुनिक गायिकामा परेको थिएँ र अवार्ड पाएको थिएँ, त्यही हो।
हो
ओहो लौ धेरै धेरै बधाई छ नानीलाई, आशीर्वाद पनि छ यस्तै प्रगतिको।
Thank you so much, thank you. ल बुवाको आशीर्वाद सधैँ लागिरहोस् मलाई।
ल ल यस्तै धेरै धेरै प्रगति हुँदै जाओस्, ठुल्ठुली भए होइन, सारा संसारले चिन्नुपर्छ, अहिले नेपालीले चिनिरहेछन् होइन।
Thank you. हजुर अब त झनै बुवाको प्रोग्राम मार्फत त झन् मलाई त कतिले चिन्ने कतिले माया गर्ने होला कि।
अब यो यो धेरैले अवार्ड दिने क्यारी पनि गर्छन्।
हजुर
म बुढो मान्छेले पनि साह्रै मन परेको मान्छेहरूलाई चाहिँ अवार्ड दिने गरेको छु।
हजुर।
अब यो अवार्ड यहाँ अवार्ड हो कि के मायाको चिन्ह भनेर लेखियो छ।
ए हजुर हजुर,
ए
यो चाहिँ के गर्नु पर्यो भने हाम्रो सबु नानीको हातबाट नानीलाई दिनुपर्ने भयो। ल
oh my
ए हस्
ल
God, thank you so much.
हस् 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 हस्। वा ल, Hare Ram Hare Krishna so मायाको चिन्ह सधैँभरि एकदमै राम्रो गर्नु, प्रगति गर्नु।
Hare Ram Hare Krishna so
ल
thank you so much, thank you so much बुवा। यो
बुवालाई
ल यो
सधैँभरि मेरो हुन्छ नि अवार्डहरूको बिचमा यति धेरै अवार्डहरूको भिडमा है हरे राम हरे कृष्ण सोको अवार्ड छ मेरो मनमा भन्दै
पनि धेरै धेरै धन्यवाद। हरे राम हरे कृष्ण मनमा।
हो ल, एकदम ल, एकचोटि यो सानो पढिदिनु पऱ्यो के के लेखेका रहेछन्।
राख्नुहुन्छ सधैँ। Thank you so much. Hare Ram Hare Krishna show, मायाको चिनो, आर्टिस्ट खबर, सौजन्य सम्बोधन आयुर्वेद फर्मा, गैराकोट 2, कालीगण्डकी चोक।
हो, यहाँ चाहिँ अलिअलि बिरामी भएको मान्छेहरूलाई
हजुर।
हजुर।
सम्बोधनमा जानु पऱ्यो भनेर एउटा केही भनिदिनु पऱ्यो।
ए हजुर, ए यो आयुर्वेद होइन?
ए हजुरहरू कोही बिरामी हुनुहुन्छ भनेदेखि पक्कै पनि सम्बोधन आयुर्वेद फर्मा गैराकोट कालीगण्डकी, गैराकोट 2 कालीगण्डकी चोकमा चाहिँ तपाईँहरू जानुपर्ने भयो।
कोट 2, गैराकोट 2, कालीगण्डकी चोक।
हामी पनि आउँछौँ केही पऱ्यो भने होइन।
हो ल, हुन्छ ल।
भरोसाको कसैलाई नपरोस्।
हो, ग्यास्ट्रिक स्यास्ट्रिक यताउता गानो गोला यताउता के के रोग लाउँछ यहाँ गयो भने
कहाँ ग्यास्ट्रिक त नेपालीहरूलाई राष्ट्रिय रोग भइहाल्यो नि।
हो, त्यहाँ त एकदम राम्रो औषधि दिन्छ क्या, त्यही
हुन्छ बुवा,
बुवाले पनि त्यही उपचार गराउनु भयो हो?
भएर हो, त्यही भएर म औषधि हो ल, हुन्छ हुन्छ ल।
मैले पनि चिने जानेको सबैलाई म भन्छु है बुवा। हस्, thank you so much.
नानीहरू कार्यक्रममा आइयो, बुढो मान्छेसँग कुराकानी गर्दा एकदम नानीहरूले भेट्न पाउँदा मलाई साह्रै रमाइलो खुसी लाग्यो। अब लाग्छ धेरै आफन्तहरूलाई पनि खुसी लाग्यो होला।
हजुर।
यस्तै गरी नानीले पनि अब अलि नाच्न पनि पर्यो। अब नानी अब के गर्नु पर्यो भने आफूले गीत गाएकोमा अलिअलि ज्यान अलिकति घटाएर अहिले चाहिँ अलि मोटो भयो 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 जस्तो भयो, अलि दुब्लै नानीहरू नाच्न आएछन्, त्यही भएर आफ्नो गीत त आफू पनि नाच्नु पर्यो, अरूलाई पनि नचाउनु पर्यो है।
हजुर,
हजुर
अब यो बिचरा रोकिए जस्तो विश्राम गरेर हुँदैन,
त्यो गर्नु भएन।
हजुर,
मजाले गीत ल्याइरहनु पर्यो, सबैको मनमा बसिरहनु पर्यो। अघि भने मैले नेपालीहरूको मनमा बसिसकिया छ, अब विदेशीहरूको पनि मनमा बसेर देखाउनु पर्यो है।
thank you so much.
ल ल, त्यो साह्रै राम्रो भयो।
म कोसिस गर्नेछु, म भोलिदेखि नै जिम जान्छु बुवा। ज्यान घटाउनुतिर लागि मल्लिका अब।
ल हुन्छ ल, यसरी नै राम्रो उन्नति प्रगतिको कामना गर्छु।
Thank you so much,
नानीलाई पनि राम्रो हुँदै जाओस्, म बुढो मान्छेको तर्फबाट आशीर्वाद छ धेरै धेरै, नानीलाई पनि धेरै धेरै
हस् बुवा, हस् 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 हस्
thank you so much बुवा, thank you.
आशीर्वाद छ। यस्तै गरी राम्रो सफलता भएको भनेर फेरि अर्कोचोटि फेरि यसरी गफ गर्न पाइयोस्।
हस्, thank you.
ल अहिलेलाई चाहिँ बिदा हुनु पर्यो।
हस्, thank you. ल नमस्कार,
हस् बुवा बुवा बुवा, हरे राम हरे
ल
नमस्ते बुवा।
कृष्ण।
ल हस् त, ल
हस्,
हरे राम हरे कृष्ण।
ल ल त ल नारायण ल
हरे कृष्ण। हस्।
नारायण।
लौ त बाबु, कार्यक्रम के कस्तो लाग्यो? आज साह्रै राम्रो चर्चित बाबु नानीहरूलाई लिएर आइयो। अब अर्को हप्ता फेरि यस्तै तरिकाले आउने बाचा गर्दै अहिले भने बिदा हुनु पर्यो। लौ त लौ नारायण।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुन सक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।